देश विदेश छरिएर रहनुभएका सम्पूर्ण डिएक्सन ग्लोबल फ्यामिलीहरू र स्वास्थ्य प्रेमी, जसले आफ्नो शरीरलाई जीवनलाई माया गरेर म स्वस्थ रहनुपर्छ, मैले पैसा कमाउनुपर्छ, मैले जीवन भविष्य उज्जवल गराउनुपर्छ भनेर लागि पर्ने स्वास्थ्य प्रेमी र जीवनमा चाहिँ भविष्य देख्ने लेडिज एन्ड जेन्टलम्यान र सम्पूर्ण मेरा फेसबुक फलोइङहरू, युट्युब फलोइङहरू र डिएक्सन बिजनेस पार्टनरहरू र मेरो एचओई फ्यामिलीहरू सबैलाई म सम्झाउँदै म डिएक्सन लिडर तिलबहादुर उचै, मेरो घर पाल्पा र हाल कुवेतबाट बोलिरहेको छु। र विशेष गरेर मैले डिएक्सनका अर्ग्यानिक फुड सप्लिमेन्टहरू जुन खान पनि हुन्छ, जुन एउटा ब्युटिसियन आकर्षक चेहराको लागि जुन लगाउन पनि हुन्छ, अप्लाई गर्न पनि हुन्छ र त्यस्तै गरेर ब्युटिसियन ट्रेनिङका ब्युटिसियन कस्मेटिक सामानहरू पनि छन्। त्यसमध्येमा मलेसियामा बनेका, इन्डियामा बनेका र कोरियामा बनेका सामानहरू छन्। त्यसलाई हामीले के कसरी चाहिँ राम्रोसँग चाहिँ युज गरेर हामी क्युट, ब्युटिफुल र स्लिम आकर्षक शरीर चाहिँ स्किन फेस गराउन सकिन्छ भन्ने बारेमा तपाईहरुलाई चाहिँ एउटा टप ब्युटिसियन ट्रेनिङ दिन चाहिँ गइरहेको छु। र तपाईहरुले चाहिँ सुरुदेखि अन्त्यसम्म हेरेर मलाई चाहिँ साथ दिनु होला र जति सक्छ यसलाई यो युट्युब च्यानलको यो मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र म विशेष गरेर चाहिँ विषयवस्तुतिर चाहिँ जान चाहन्छु र एकदमै ध्यान दिएर चाहिँ हेर्नु होला है त। सबभन्दा पहिले त मैले भनिसकेँ यी सामानहरू विशेष गरेर अहिलेसम्मको क्वालिटीका सामानहरूमा मेन चाहिँ मलेसियाको केदामा र दोस्रो इन्डियाको यो तेलङ्गाना भन्ने हैन, हैदराबादको तेलङ्गाना भन्ने स्टेटको यो सिद्धिपेट भन्ने डिस्ट्रिक्टको केन्द्र गुरुल्ला हुने गरेर गान्धी भिलेजमा यो चाहिँ डिएक्सनको फ्याक्ट्रीहरू छ, फार्मिङहरू छ। गान्धी भिलेज भनेर सम्झनु, गुरुल्ला केन्द्र भयो त्यसको ठाउँको नाउँ। र सिद्धिपेट तपाईको चाहिँ स्टेट पर्छ, हैदराबाद तेलङ्गाना भनेर सम्झ। त्यहाँबाट चाहिँ डिएक्सनको प्रोडक्टहरू विभिन्न नाकाहरूमाबाट नेपाल भित्रिने गर्छ। मलेसियाको पनि केडामा छ हैन, त्यस्तै अरू अरू कन्ट्रीहरूमा पनि फ्याक्ट्रीहरू छ। र अहिले म सम्बन्धित विषयवस्तुतिर गएँ है त। सबभन्दा पहिले हामी चाहिँ कसरी ब्युटी राम्रो चेहरा स्किन फेस गराउने अथवा स्लिम बडी गराउने भन्ने कुरातिर नै म फोकस गरेर चाहिँ बोल्न गइरहेको छु। सबभन्दा पहिले पानी, जुन पानी हो हैन, पानी चाहिँ चिसो तातो चाहिँ हामीले चाहिँ के कस्तो छ त्यो चाहिँ हामीले मिलाउन जान्नुपर्छ। र जाडोको मौसममा चाहिँ एकदमै हल्का तातो पानीले चाहिँ हामीले चाहिँ मसाज गर्ने हैन, पानीले भिजाउने अनि हल्का चाहिँ मसाज गरेर त्यसरी चाहिँ हामीले मुख धुनुपर्छ। बुझ्नुभयो होला, जाडोको समयमा चाहिँ एकदमै हल्का हैन तातो पानी हैन, हल्का तातो पानी जुन चाहिँ उसमा चेहरामा चाहिँ नपोल्ने गरेर मनतातो पानीले चाहिँ गर्ने मसाज गरेर मुख धुने, पानी भिजाएर चाहिँ मुख धुने। र त्यस्तै गरेर चाहिँ गर्मी मौसममा चाहिँ हामीले सकभर नर्मल पानीले चाहिँ मुख धुनुपर्छ। र सकभर फ्रिजको चिसो पानीभन्दा के हल्का नर्मल हैन, बढी चिसो पनि हुँदैन, तातो पनि हुँदैन, नर्मल पानीले चाहिँ हामीले मुख धुनुपर्छ। र यसरी पानीको हामीले चाहिँ सिलेक्ट गरिसके पश्चात हामीले चाहिँ यो सबै जति पनि डिएक्सनको सामानहरू छ स्टेप बाई स्टेप चाहिँ हामीले युज गर्न चाहिँ सक्नुपर्छ। अब तपाईहरूले यो डिएक्सनको सबै सामानहरू चाहिँ जस्तै अब आयो सबभन्दा पहिले हामीले साबुनको कुरा है त। हेर्नुहोस् है त, यहाँ चाहिँ तपाईलाई यो साबुन मैले देखाउँछु।
यो साबुन चाहिँ प्लास्टिकमा होइन, प्लास्टिकको चाहिँ कभर छ होइन, प्लास्टिक कभर भएको। अनि यहाँ चाहिँ नाङ्गो साबुन चाहिँ तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ होइन। यो चाहिँ तपाईँहरूको चाहिँ इन्डियामा बनेको हो होइन। अनि आएर अर्को साबुन चाहिँ तपाईँहरूलाई म देखाउँदैछु है त। यो चाहिँ कार्टुनको पेपर सहितको चाहिँ टोकरीमा राखिएको छ होइन। त्यो साबुन हो जुन चाहिँ मलेसियामा बनेको हो र गल्फहरूमा चाहिँ पाउने गर्छ। यी दुइटैको चाहिँ क्वालिटी सेम हो है त, सेम क्वालिटीको हो, मात्रै फरक हो। म्यानेजिङ प्याकेजिङ प्लास्टिकहरू सबै डेक्सन कम्पनीले आफूले बनाउँछ। अब तपाईँहरूलाई चाहिँ अब कसरी चाहिँ मैले पानी सेलेक्ट गर्ने कुराहरू, छान्ने कुराहरू चाहिँ मैले भने होइन। विशेष गरेर चाहिँ गर्मी मौसममा चिसो पानीले धुने भन्ने कुरा आयो र ठन्डी मौसमहरूमा चाहिँ मनतातो पानीले चाहिँ यसो मसाज गरेर अनि नर्मल पानीमै धुने। र बाथरुमको बाउलमा चाहिँ हामी प्रायः चाहिँ यो मुखहरू धुने गर्छौँ होइन। बाथरुमको बाउलमा चाहिँ हामीले फेसलाई चाहिँ मौसम अनुसारको पानी चाहिँ हामीले चिसो पानीलाई हामीले चाहिँ भिजाइसके पछाडि अब साबुन फेसमा दल्ने है त, र फेस चाहिँ फेसमा दल्ने होइन। अनि 2-3 मिनट चाहिँ हल्का नर्मल तलमाथि चाहिँ मिच्ने। साबुन चाहिँ हामीले जति पनि लगाउन सक्यौँ है त, यसपालि जतिसँगै बाक्लो साबुन लगाउँदा पनि हुन्छ, तर मिच्न चाहिँ हामीले बेसरी नमिचेर हल्का 2-3 मिनट चाहिँ मिच्न पर्यो। किन भन्दाखेरि हामीले ब्युटिसियन ट्रेनिङ दिन गइराखेको छौँ होइन। यदि हामीले सिङ्गल मात्रै साबुनले मुख धोएको भए त जति पनि मिचेर सटर पखालै हुन्थ्यो होइन। तपाईँले साबुन मात्रै युज गर्नुभएको छ, मिचेर छोडिन्थ्यो। तर हामीले साबुन बेसरी दलेर हल्का 2-3 मिनट मिचेर हामीले पानीले चाहिँ पखाल्ने, त्यति नमिच्ने, हल्का हल्का मिच्ने अलिअलि बोल्दा त्यसपछि पानीले पखाल्ने। अब सेकेन्ड स्टेपमा तपाईँहरूले चाहिँ जस्तै गानोजी स्याम्पू है त, यो गानोजी स्याम्पू र गानोजी बडी फोम भन्ने दुईटा हुन्छ। तपाईँलाई मैले यहाँ देखाउन गइरहेको छु। हो, यो यतातिरको राइट यसको गानोजी बडी फोम हो, अर्को चाहिँ गानोजी स्याम्पू हो। अनि तपाईँलाई चाहिँ जस्तै अब तपाईँले साबुनले मुख धोएर पानीले धुनुभयो र अब फेरि तपाईँले सेकेन्ड टाइम चाहिँ तपाईँले अब गानोजी स्याम्पू अथवा बडी लोसन जुन चुज गर्दा पनि हुन्छ, तर सबभन्दा बढी राम्रो चाहिँ यो गानोजी बडी फोम। तपाईँले यहाँ देख्नुभयो निलो अक्षरमा चाहिँ लेखेको छ गानोजी बडी फोम है। गानोजी बडी फोम चाहिँ अलिकता चाहिँ सफ्ट हुन्छ, त्यसो हुँदाखेरि त्यो चाहिँ युज गर्नुहोला। र अब तपाईँले गानोजी जुन बडी फोम हो त्यसलाई चाहिँ एक स्पुन जति है त, एक स्पुन जति जुन तपाईँको बच्चाहरूले चाहिँ जुन दबाई खाने सानो स्पुन, कोप्रो होइन कि सानो खाले पातलो खाले जुन थेप्ची स्पुन छ त्यो एक स्पुन जति हातको औँजालमा चाहिँ लिएर गानोजी बडी लोसन चाहिँ चेहरामा चाहिँ लगाउनु। जुन तपाईँले अलरेडी मौसम अनुसारको पानीले चेहरा भिजाइसक्नु भएको छ भने त्यो चेहरामा चाहिँ पानी हल्का निथार्नु है त, पानी पानी चाहिँ हुनु भएन, ताकि त्यो चाहिँ पखालेर फेरि चुन्छ जुन हाम्रो गानोजी बडी फोम होइन चुन्छ। त्यसो हुँदाखेरि अलिअलि पानी निथारेर त्यो एक चम्चा त्यो औँजालामा लिएर त्यसमा अनुहारमा चाहिँ दल्नुहोस्। त्यस पछाडि तपाईँको साबुन है त, साबुन चाहिँ हजुरले तपाईँले चाहिँ हल्का हातमा लिएर अलिअलि नर्मलले चाहिँ चेहरामा लगाउनु। अनि त्यस्तै गरेर साबुनलाई पनि तपाईँले लगाउनुहोस्, तर एकदम हल्का अलिअलि छोएर अलिअलि लगाउनुहोस्। तपाईँलाई म अर्को एउटा देखाउँछु। यो एलोभेराको क्लिन्सिङ जेल भनेर भन्छ, लिक्विड हो होइन। यसलाई चाहिँ हामीले जुन तपाईँले चाहिँ ब्रस गर्दाखेरि जुन टुथपेस्ट जति अड्कलले निकाल्नुहुन्छ त्यति नै हातमा लिएर यो एलोभेराको क्लिन्सिङ जेल जुन टुथपेस्ट हामीले ब्रस गर्दाखेरि निकाल्ने टुथपेस्टको अड्कलले थोरै हातमा त्यो पनि चेहरामा दल्नुहोस्। अब यो सबै तिनैवटा के के स्याम्पो र गानोजी बडी फोममा एउटा चुज गर्नुभयो गानोजी बडी फोम, यदि तपाईँले स्याम्पू चुज गर्दा पनि हुन्छ, तर बेस्ट गानोजी फोम हुन्छ। त्यो लगाउनु भयो एक स्पुन। त्यस पछाडि हजुरले साबुन सेकेन्ड टाइममा चाहिँ हल्का हातमा लिनुभयो, त्यत्तिकै त्यति धेरै लगाउनु भएन, अलि छुनु मात्रै भएर अलि चेहरामा लगाउनु भयो। त्यस पछाडि एउटा टुथपेस्टको जुन ब्रस गर्ने अड्कल जतिको एलोभेरा क्लिन्सिङ जेल अहिले मैले देखाएँ, त्यो पनि चेहरामा दल्नुहोस् र सबैलाई मिलाएर मसाज गरेर दुईवटा हात, एउटा हातमाथि अर्को हातलाई सपोर्ट दिँदै बेसरी मिच्नुहोस् र छुट्टा छुट्टै हातले मिच्दा हुन्छ, जे होस् बल पर्नु पर्यो र कम्तीमा पनि 5 देखि 10 मिनटसम्म छुट्टा छुट्टै हातले मिच्नु, जे होस् बल परेर सबैतिर फिज निकाल्दै अलिअलि पानी हातमा छर्किँदै उसमा नचोआउनुहोस् होइन, थोरै थोरै हातमा चाहिँ छिटेर त्यसरी फिज निकाल्दै मिच्नुहोस् है। 5देखि तपाईँले चाहिँ टाइम छ भने न्यूनतम 5 मिनट, अधिकतम 10 मिनट, त्यसको बिचमा तपाईँले बेसरी मिच्नुहोस्। जति मिच्नुहुन्छ त्यति तपाईँको सफ्ट हुँदै जान्छ, किन भन्दाखेरि गानोजी बडी फोम सफ्ट हुनु हुनाले तपाईँको त्यस्तो खाला जाने भन्ने कुरा हुँदैन। र त्यसरी मिचिसके पछाडि तपाईँले पानीले चाहिँ पखाल्नुहोस्। अब त्यस पछाडि हजुरको चाहिँ पालो आउँछ। अब यसलाई चाहिँ तपाईँहरूले पखालिसके पछाडि बाँकी हजुरले अब युज गर्नुपर्ने, पानीले पखाल्नुहुन्छ युज गर्नुपर्ने स्पिरुलिना है त। स्पिरुलिना चाहिँ हामीले के कसरी चाहिँ हामीले युज गर्न सक्छौँ, अथवा मैले त्यो स्याम्पूको बारेमा यदि तपाईँले चाहिँ किन्ने उसमा चाहिँ कुन राम्रो होला भनेर कन्फ्युज भयो भने, यदि तपाईँले चाहिँ नुहाउने किसिमले चाहिँ गर्नुभएको छ भने, नुहाउन पनि चेहरामा लगाउन किसिमले चाहिँ गर्नुभएको छ भने स्याम्पूलाई युज गर्नु, तर चेहरालाई ब्युटिसियन टेललाई ध्यान दिनुभएको छ भने बडी फोम चाहिँ किन्नु होला र क्लिन्सिङ जेल चाहिँ अनिवार्य किन्नु होला है। एलोभेराको क्लिन्सिङ जेल अनिवार्य किन्नु होला, साबुन अनिवार्य चाहिन्छ। अब त्यसपछि अब तपाईँलाई सेकेन्ड स्टेप जुन पखाल्नुभयो, पहिलो स्टेप साबुनको सक्नुभयो, दोस्रो स्टेप तिनै चिजको साबुन सबैको मिचेर चाहिँ धुनुभयो। अब तपाईँको तेस्रो स्टेपमा चाहिँ तपाईँलाई चाहिँ बताउन गइरहेको छु है त। अब तपाईँले यो फोमलाई हैन, जुन यो फोम हो, यो फोमलाई तपाईँले चाहिँ कहिलेकाहीँ डाक्टर लिम्सीले भन्नुभएको छ, तपाईँले फर्स्ट स्टेप साबुनले धुनुभयो, सेकेन्ड स्टेप तिनटै मिसाएर मिचेर धुनुभयो, अनि थर्ड स्टेपमा तपाईँले एउटा नर्मल जानकारीको लागि फोमलाई तपाईँले पालो त्यस्तै पानीमा जुन यो गानोजी फोमलाई थोरै पानी एकदमै थोरै मात्रामा चाहिँ पातलो क्लिन्जिङ गरेर यो गानोजी मसाज ओइल है, हो यो गानोजी मसाज ओइल भए पनि हुन्छ, अनि यो तपाईँको चुब्बी बेबी ओइल भन्ने र तपाईँको यो हैन गानोडर्माको र यो नरिवलको है त तेल, जुनमा एउटै तेल जुन हुन्छ यो नरिवलको तेल चाहिँ बेस्ट हुन्छ। यो र त्यो तपाईँको यो देखाएँ मैले गानोजी बडी फोम हो, यो पनि लगाएर लास्टमा पातलो क्लिन्जिङ गरेर तपाईँले पनि सुत्न सक्नुहुन्छ र राम्रो बेनिफिट मिल्छ। तर त्यसो गर्नुभन्दा तपाईँले अब फर्स्ट स्टेपको साबुनले मुख धुने, सेकेन्ड स्टेपको पनि तिनचोटि मिचेर मुख धुनुभयो। अब थर्ड स्टेपको कुरा चाहिँ मैले तपाईँलाई सिकाउँदैछु, त्यो भनेको तेल कसरी अब तेल कुन चुज गर्ने है त। मैले तपाईँलाई तेलको बारेमा बताउन गइराखेको छु। यहाँ तपाईँले चाहिँ देख्नुहुन्छ, यसको लागि चाहिँ तपाईँले भर्गिन, यसको नाम हो भर्गिन कोकोनट ओइल है त। भर्गिन कोकोनट ओइल जसमा गानोडर्माको चाहिँ गानोडर्मा अथवा रातो च्याउ चाहिँ मिक्स गरेको हुन्छ है त। यहाँ देख्नु भएको छ पिक्चरमा। र हजुरले यो तेल चाहिँ जुन धोइसकेको उसमा चाहिँ हल्का सुक्खा गराएर हैन, त्यसलाई चाहिँ तपाईँले मुख धुनुभयो सेकेन्ड स्टेपको, अनि हल्का चाहिँ पुसपास पार्नुभयो। त्यस पछाडि नर्मल ड्राईमा तपाईँले यो भर्गिन कोकोनट ओइल र गानोडर्मा मिसिएको यो जुन च्याउ हो, यो अति नै बेस्ट हो। सबभन्दा डिक्सन कम्पनीको यो मलेसियामा पाउँछ र जहाँ चाहिँ अरूतिर पनि पाउँछ, तर त्यति पाउँदैन। यदि पाउनु भए पनि यो लिनुहोला।
नभए अर्को बेबी चुब्बी ओइल छ। यसलाई चाहिँ तपाईँले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ चेहरामा है त। बाक्लो गरेर चेहरामा चाहिँ अप्लाई गरेर सबैलाई भिज्ने गरेर कम्तीमा पनि एक फुल स्पुन ले चाहिँ तपाईँको चेहरा सबैलाई चाहिँ मिच्न गर्छ, पुग्छ। यो चाहिँ तेल चाहिँ मजाले चेहरामा चाहिँ दलेर मसाज गर्नुहोला। मसाज गर्दाखेरि तपाईँले हातले पनि गर्न सक्नुहुन्छ र लेप लगाउने चाहिँ सफ्ट ब्रस छुट्टै हुन्छ र यसलाई हातले गर्दा पनि हुन्छ। अर्को सफ्ट मसाज गर्ने चाहिँ जुन फोमहरू बजारमा चाहिँ एभाइलेबल हुन्छ त्यसबाट हुन्छ र हातले पनि गर्दा बेस्ट हुन्छ। यो तेललाई मजाले चेहरामा तपाईँले चाहिँ लगाउनुहोस् है त। यसले चाहिँ यसमा चाहिँ भिटामिन ई र धेरै चेहरालाई चाहिँ स्किनको लागि चाहिँ यो नरिवलको तेल चाहिँ एकदमै राम्रो हुने हुनाले यो चाहिँ धेरै मान्छेहरूले चाहिँ युज गर्छन् भर्गिन कोकोनट ओइल। त्यस्तै गरेर सेकेन्डमा चाहिँ यदि चाहिँ त्यो जताततै अभाइलेबल नभएकोलाई यो चुब्बी बेबी ओइललाई पनि धेरै चाहिँ फेसियलहरू चाहिँ गर्दाखेरि धेरैले चाहिँ लेडिजहरूले चाहिँ युज गर्नुहुन्छ। सबैभन्दा बेस्ट त अघि मैले देखाएको भर्गिन कोकोनट ओइल भयो र सेकेन्ड टाइम अहिले यो मैले चुब्बी बेबी ओइल देखाउँदैछु। यो पनि अति नै राम्रो हुन्छ। यसले पनि एकदमै बच्चाहरूको उसलाई यो बच्चाको लागि विशेष गराएको र सबैले फेसियलहरूमा चाहिँ युज गर्छन्। मजाले तेल लगाएर मसाज जति हुन्छ तपाईँले 5 मिनटसम्म चाहिँ मसाज गर्नु, 2 देखि 5 मिनटसम्म मजाले हल्का तरिकाले चाहिँ मसाज गर्न सक्नुहुन्छ। बेसरी चाहिँ घोस्नु पर्दैन, हल्का जति हल्का पनि होइन, ठिक्क सिधा तपाईँले चेहरामा चाहिँ यो तेलहरू जताततै लगाएर मसाज गर्न सक्नुहुन्छ। र यो पनि स्किनको लागि एकदमै राम्रो मानिएको छ बेबी चुब्बी ओइल पनि। र त्यस्तै गरेर अर्को चाहिँ डिएक्सन कम्पनीको चाहिँ म अर्को तेल चाहिँ देखाउँदैछु तपाईँलाई। यो गानोजी मसाज तेल भन्ने छ। ती दुईटा त एकदमै राम्रा भयो है, कोकोनट भर्गिन ओइल र जुन चुब्बी बेबी ओइलले चाहिँ एकदमै सफ्ट स्मुथ सिल्की चमक स्किन गराउँछ है। तर यो अर्को चाहिँ जुन अहिले मैले देखाइराखेको छु यो गानोजी मसाज ओइल, यसले चाहिँ एउटा काम चलाएको रूपमा चेहरामा चाहिँ हप्तामा दुईचोटि अथवा दुईचोटि तिनचोटि चेहरामा चाहिँ पातलो तरिकाले लगाउन मिल्छ है। बाक्लो लगाउँदाखेरि तपाईँलाई यसले डिप क्लिन्सिङ गर्ने हुनाले अलिकता हल्का न यसले चाहिँ नजाँदी त गर्मी जस्तो गरे पनि जस्तो पनि हुन्छ, अलिअलि चाहिँ हल्का नजाँदी चाहिँ चरा जस्तो पनि गर्छ घाउहरूमा होइन। त्यस कारणले गर्दाखेरि यसले तपाईँको डिप क्लिन्सिङलाई चाहिँ चेहरामा केही दागहरू छ भने एकचोटि सरर लाएर 1-2 घन्टा 3 घन्टा पछाडि तपाईँले चाहिँ धुँदा हुन्छ अथवा लाएर राति सुतेर पनि हुन्छ। तर जे होस् यो युज गर्दाखेरि तपाईँले धेरै नलगाइकन पातलो चाहिँ लगाउन मिल्छ है। पातलो युज गर्नुहोस्, हल्का तातो तातो जस्तो फिलिङ गर्छ र एकदमै जस्तै दुखेको ठाउँमा चाहिँ फ्रेस गराउँछ होइन। त्यस कारणले गर्दाखेरि यो तेलहरू पनि फेसियलमा चाहिँ युज गर्नुहुन्छ लेडिजहरूले चाहिँ। अब बढी चाहिँ यही मात्रामा तेल पाउँछ गनाजी मसाज ओइल, सबै काम गर्ने हुनाले अब यसलाई पनि फेसियलहरूमा चाहिँ लेडिजहरूले युज गर्नुहुन्छ। बेस्ट त ती दुईवटा अघिको तेल भइहाल्यो। र यसले चाहिँ अब सबै काम चलाउमा तपाईँको घाउ जस्तै पोलेको छालाहरूमा अनि तपाईँको चिलाउनीमा एलर्जीहरूमा पनि यसले 50% काम गर्छ। अब स्किनलाई पनि यसले अब डिप क्लिन्सिङ हुन्छ भनेर भनिसक्यो, रेगुलर नलाउनु होला होइन भन्ने कुरा, पातलो लगाउनु होला भन्ने कुरा पनि जानकारी दिइसकेँ। त्यस्तै गरेर तपाईँको चाहिँ जस्तै यो खटिराहरूमा पनि हुन्छ, जस्तै सुन्निएको अवस्थामा होइन, नसाहरू सुन्निएको छ भने होइन, कहीँ ठोकिएको दुखाएको छ भने पनि, अब जोर्नीहरू दुखाइरहेको छ भने त्यो बाक्लो मात्रामा टप लगाउनु राम्रो हुन्छ। र यसले चाहिँ जस्तै कोही कोहीले टाउको दुखेको बेलामा टाउकोमा पनि मालिस गर्न हुन्छ केही समयको लागि होइन, 2-3 घन्टा 4 घन्टा मालिस गर्दा केही फरक पर्दैन। किन भन्दाखेरि हामीले त्यति बेला स्किनलाई चाहिँ ध्यान दिने होइन, हाम्रो त्यो टाउको दुखाइलाई अथवा कहीँ हाम्रो घुँडाहरू ठोकिएको ठाउँमा मालिसहरू मर्केकोमा पनि हामीले मालिस गर्न सक्छौँ। र दुखाइलाई चाहिँ यसले कम्तीमा पनि 40% चाहिँ दुखाइलाई, 30% 40% दुखाइलाई चाहिँ काम गर्छ भने, तर यो जुन चेहरामा चाहिँ कम युज गरिने रहेछ भने अरू ठाउँहरूमा जस्तै कहीँ घाँटीतिर, त्यो पेटतिर कतै चिलाउनेहरूमा, खुट्टातिर होइन छ भने त्यसमा चाहिँ लगाइयो भने म्याक्सिमम् यो चिलाउने घाउहरू खटिराहरूलाई चाहिँ यसले म्याक्सिमम् चाहिँ 60-70% काम गरिरहेको हुन्छ। एकदमै दबाई हो होइन। किन भन्दाखेरि यहाँ अब जडीबुटीहरू, यो चाहिँ ताडीको तेल भन्छ है यो। यसमा चाहिँ यो गानोजी मसाज ओइलमा के के चिज मिसाएको हुन्छ भने ताडी होइन त, ताडीको तेल, अनि आएर तपाईँको विभिन्न जडीबुटीहरू अनि मसरुम यसमा चाहिँ हालेको हुनाले यो बिल्कुलै दबाई हो। तपाईँले यो तेल लगाउने काम पनि सक्नुभयो र यसलाई चाहिँ अब धुने काम परेन होइन, यो चाहिँ त्यतिको छोड्ने। अब तपाईँको तेल लगाइसके पछाडि अनि तपाईँले चाहिँ अप्लाई गर्नुमा चाहिँ यो स्पिरुलिना गर्न सक्नुहुन्छ है त। म त्यसको बारेमा बताउन चाहिँ गइराखेको छु। स्पिरुलिना तपाईँले यहाँ देख्नुभयो, यो चाहिँ क्याप्सुल हो है त। अब हजुरले चाहिँ स्पिरुलिना यसरी छ भने होइन, यसलाई चाहिँ हामीले वर्ल्डकै सुपर मास्टर फुड भनेर चाहिँ भनिन्छ होइन। यो चाहिँ सबै रोगको लागि हो होइन, जसमा चाहिँ vitamin B1, B2, B3, B6, B9, vitamin A, C, D, E र GLA भनेको गामा लिनोलिक एसिड भन्ने चाहिँ जुन पाइन्छ, त्यो चाहिँ आमाको दुधमा मात्रै पाउन सकिन्छ त्यो तत्त्व। भन्दाखेरि अति नै राम्रो छ। यो चाहिँ क्याप्सुल हो है। यो चाहिँ स्पिरुलिना चाहिँ भित्र चाहिँ क्याप्सुलभित्र चाहिँ यो स्पिरुलिनाको चाहिँ धुलो हालेको छ हैन। अनि यसमा चाहिँ यो भनेको पौष्टिक आहार, एकदमै पौष्टिक आहार र खास गरेर चाहिँ भन्दाखेरि यसमा चाहिँ अर्को पोलिक एसिड भन्ने तत्त्व पनि पाउँछ, जसले अटोमेटिक चाहिँ पोषकको तत्त्व र अटोमेटिक चाहिँ सेल्सहरूलाई चाहिँ मरेको सेल्सहरूलाई चाहिँ बिस्तारै जीवित गरेर सफा गर्ने, जीवित गर्ने काम गर्ने हुनाले यसले भित्री मेसिनहरूलाई चाहिँ चाँडै एक्टिभ गर्छ। त्यसै सुगर रोगीहरूलाई यो बढी फोकस गरेर र सबै रोगलाई चाहिँ रोगीहरूलाई चाहिँ फोकस गरेर चाहिँ बनाएको हुन्छ। र इम्युनिटी पावरको चाहिँ एउटा राम्रो रगत बढाउने, सफाइ गर्ने, ब्यालेन्स डाइट, सबै माछा मासुहरूको खाने हो है। अब यसलाई तपाईँले यो मैले क्याप्सुलमा देखाएँ, क्याप्सुललाई खोलेर बाउलमा राख्न सक्नुहुन्छ है त। एउटा अथवा दुईवटा क्याप्सुल तपाईँको इच्छा अनुसार। यो पनि स्पिरुलिनाको यो पाउडरमा आउँछ, गल्फमा पाउँछ, सेम हो, त्यो क्याप्सुलमा थियो भने यो पाउडरमा हुन्छ है त। त्यस्तै गरेर यो पनि स्पिरुलिना तपाईँले देख्नुभयो, सेम पाउडर हो। माथि यो आन्द्रोजी भनेर देख्नुभयो, आन्द्रोजी एकदम तितो हुन्छ, यसमा मेडिसिनहरू बलि हुन्छ, यसले चाहिँ तातो चिसो शरीरलाई चाहिँ मिलाउने काम गर्छ र विशेष गरी ब्लड प्रेसरको लागि चाहिँ यो बनाइएको हो र सबै रोगको लागि दिन सकिन्छ। ब्लड प्रेसर रोगीहरूलाई चाहिँ प्रेसर चाहिँ ठिक्क लो हाईलाई ठिक्कमा ल्याइदिन्छ, यसले फास्ट काम गर्छ र शरीरको तातोपनालाई यिनीहरूले यसले मिलाउने हुनाले यो खाँदाखेरि शरीरमा यो पनि चेहरा चाहिँ स्क्यानिङ मतलब राम्रो देखाउनुमा चाहिँ तातो चिसो मिलाउने हुनाले चाहिँ राम्रो गर्छ। यो स्पिरुलिना जुन तपाईँले तल्लो देख्नुभयो, स्पिरुलिना खाँदाखेरि डाक्टर लिमले भन्नुभएको जति स्पिरुलिना चाहिँ खान सक्नुहुन्छ त्यति नै तपाईँको सेल्सहरू हेल्दी भएर चेहरा चाहिँ चम्किलो हुन्छ होइन, रगत बन्ने चेहरा चम्किलो हुँदै आउँछ। भन्दाखेरि यसको चाहिँ यो जुन तपाईँले स्पिरुलिनाको चाहिँ क्याप्सुल फोरेर अथवा तपाईँले यो पाउडर होइन, स्पिरुलिनाको पाउडरलाई तपाईँले पातलो पनि होइन बाक्लो पनि होइन है त, ठिक्कको चाहिँ जुन लेप लगाउन मिल्छ, पानीले अलिअलि ससाउँदै तपाईँले जताततै चेहरामा चाहिँ मिचेर चाहिँ लेप लगाउन सक्नुहुन्छ। र यो लेप लगाइसकेपछि 3-4-5 मिनटमा चाहिँ तपाईँले लेप लगाएर भ्याउनुहुन्छ। भ्याइसके पछाडि यसलाई चाहिँ त्यत्तिकै तपाईँले कुनै मान्छेसँग चाहिँ बोल्न मिल्दैन, कक्रक्क समात्छ यसले। किन भन्दाखेरि यसले छालालाई एकदमै समात्ने हुनाले र यहाँमा भएको दागहरू निकालिन्छ र यो धेरै भिटामिनहरू भएको हुनाले छालाबाट पनि तपाईँलाई भिटामिनहरू घुसिरहेको हुन्छ र कालो दागहरूलाई डिप क्लिन्सिङको लागि यो उपयुक्त हो र भित्र खाए पनि रगतलाई चाहिँ राम्रो गर्ने हुनाले यसले चमक ल्याउँदै आउँछ है त। अनि तपाईँलाई चाहिँ अर्को कुरा चाहिँ बताउँदैछु, यो मोरन्ची जुस है। मोरन्ची जुसमा चाहिँ एउटा नोनी भन्ने चाहिँ जुस हुन्छ जुन फ्री रेडिकल सहितको हुन्छ है।
जसले चाहिँ अब तपाईँको चाहिँ कुनै पनि खिया लागेको छ हैन, जस्तै भित्र इन्जिनहरू तपाईँको चाहिँ खिया लागेको छ भने त्यसलाई चाहिँ त्यो खियालाई चाहिँ बिस्तारै बिस्तारै सफा गर्ने काम गर्छ भनौँ न, र त्यसले चाहिँ नरम पारिदिन्छ, एकदमै नरम पारिदिन्छ। यसमा चाहिँ भिटामिन सी चाहिँ बढी हुन्छ र सबै किसिमको चाहिँ यसमा 250 वटा तत्त्व हुन्छ। अघिको स्पिरुलिनामा पनि तपाईँको 250 भन्दा बढी तत्त्व हुन्छ, यसमा पनि तपाईँको चाहिँ धेरै भिटामिनहरू हुन्छ र यसमा चाहिँ यसै गरेर इन्जाइम रसहरू चाहिँ उत्पादन गर्ने काम गर्छ भने। र अर्को चाहिँ यो एन्टी क्यान्सर जुस हो। त्यस हुनाले चाहिँ यसले चाहिँ रगतलाई एकदमै सफा गर्ने काम गर्छ हैन, रगतलाई सफा गर्ने, इन्जिनहरूलाई सफा गर्ने, माझ्ने र इन्जाइमहरू गर्ने हुनाले प्याङ्क्रियाज पाचन गर्न सहयोग गर्ने हुनाले यो महिलाहरूको चाहिँ रगत सफाइलाई गर्नमा एकदमै काम दिने हुनाले पन्सिने मिन्सको प्रब्लम भएको र पाठेघरमा चाहिँ घाउहरू भएको र क्यान्सर रोगी भएकोलाई यसले सफाइ गर्नमा चाहिँ एकदमै रगत सफाइ गर्न, हरेक चिजहरू इन्जिनहरू सफाइ गर्न र त्यसलाई चाहिँ रसहरू उत्पादन गर्नमा मद्दत गर्ने हुनाले यो एकदमै राम्रो छ। जुन हामीले जस्तै अघि स्पिरुलिना हामीले खाना पनि भयो, पाउडर लगाउनु पनि भयो, त्यस्तै यो मोरिन्जी जुस पनि हामीले लेप लगाउन सक्छ है त। यसमा पनि भिटामिन सी र नोनी जुस अनि एन्टी क्यान्सरको गुण र फ्री रेडिकल भनेपछि कुनै पनि अब यस उत्पादन हुने आफै अटोमेटिक चाहिँ यसले इन्जिनहरूलाई चाहिँ सफाइ गर्दै उत्पादन सुचारू गर्ने हुनाले फ्री रेडिकल तत्त्व हाबी भएको हुनाले तपाईँले यो चेहरामा लाग्न सक्नुहुन्छ र चेहरामा चाहिँ क्लिनिङ गर्ने, सफा गर्ने काम गर्छ भने भित्र पनि खानुभयो भने रगत सफा भएपछि तपाईँको चेहरा एकदमै चम्किलो भएर गोरो भएर आउँछ है। यो लगाउने खानेमा पर्छ। यो अनिवार्य रूपमा तपाईँहरूले चाहिँ यदि तपाईँको चेहराहरू बिग्रेको छ भने यो खाँदाखेरि राम्रो बेनिफिट चाहिँ पाउनुहुन्छ र स्पिरुलिना र यो मेन खाने र लगाउनेमा चाहिँ पर्छ, याद राख्नु होला है। अब त्यस्तै गरेर तपाईँलाई यो देखाउन गइरहेको छु। यहाँ चाहिँ आरजी र जिएल छ है। हो, यो गाडा चाहिँ जुन मसरुमको देख्नुभयो, यो आरजी 90 दिनको च्याउको धुलोलाई क्याप्सुलभित्र हालेको, अनि यता साइडतिरकोलाई चाहिँ 18 दिनको, जुन तपाईँले चाहिँ पिक्चरबाट पनि खोज्दा पाउनुहुन्छ, 18 दिनको च्याउको धुलोलाई क्याप्सुलभित्रलाई जिएल भन्छ र 90 दिनको पूर्ण च्याउको धुलोलाई क्याप्सुलभित्र हालेकोलाई आरजी भन्छ। त्यसलाई चाहिँ फोरेर तपाईँले यसको एउटाको आरजीको एउटा अर्को एउटा क्याप्सुल फोरेर बोलमा हालेर धुलोलाई लेप लगाउन सक्नुहुन्छ है त। गानोडर्मा भन्नु नै तपाईँको चम्किलो बनाउने, यसको अर्थ नै गानोडर्मा भनेको बनाउने, चम्किलो भन्ने अर्थ दिन्छ। भित्र गए पनि तपाईँको चाहिँ अब यसमा त 410 भन्दा बढी मेडिसिन भेल्यु र पोषक तत्त्वहरू सबै चिजहरू छ। तपाईँले जुन रातो च्याउको बखान सुनिसक्नुभयो होइन, र यसले चाहिँ चम्काउने काम गर्छ भित्र होइन, र बाहिर छालालाई पनि चमक ल्याउँदै निष्कासनहरू जति कालो चेहरामा भएको निकालिन्छ। त्यसमा यसलाई यसको पाउडरलाई तपाईँले सक्नुहुन्छ भने लेप लगाउन सक्नुहुन्छ। लेप लगाउनु भयो भने चाँडै अझै बेनिफिट दिन्छ, भिटामिनहरू सबै पूर्ति गर्छ, चम्काउने काम गर्छ, खाँदा पनि सेल्सहरूलाई हेल्दी गराएपछि चम्किँदै चमक चेहरा ल्याउँछ है त। यो पनि खाने लगाउनेमा चाहिँ पर्छ आरजिएल अथवा यसको तपाईँले चाहिँ पाउडरमा पनि भरे आरजी र जिएलको मिक्सिङ पाउडर, रेसी मसरुम पाउडर पाउनुहुन्छ, रेसी मसरुम पाउडर र जिएल छुट्टै पाउडर पाउनुहुन्छ अथवा आरजी छुट्टै पाउडर पनि पाउडर पनि पाउनुहुन्छ, यहाँ क्याप्सुलमा छ है त। खाने लगाउने धुलो दुइटैमा लेप लगाउने पर्छ। अब तपाईँको यो ब्ल्याक कफी 2 in 1 है, यो चाहिँ तपाईँहरूले स्पेसल्ली रोगी मान्छेहरूले र कमजोर मान्छेलाई चाहिँ सेकेन्ड मन्थ दिन सकिन्छ र बलियो मान्छेलाई एकदमै यो उपयुक्त हुन्छ, जसले खाना पचान गर्छ होइन, जसको पेटहरू चाहिँ ठिकै ठिकै चाहिँ इन्जिनहरू छ भने त्यसलाई राम्रो हुन्छ र सबै चिल्लो चालो काटेर धेरै मेडिसिनहरू भएको 33% यसमा चाहिँ मसरुम हाले हुन्छ भने ब्राजिलियन कफीमा यसमा चाहिँ क्याफिन चाहिँ हटाएर 0.06 मात्रै क्याफिन राखेको हुन्छ, गर्मी गर्दैन र चिसो पानीमा खाना उपयुक्त हुन्छ र जाडो मौसममा त तताएर खानु पर्छ। यो चाहिँ चेहरामा लाउन चाहिँ चम्किलो मसरुम हालेको हुनाले र कफीले पनि धेरै सरसफाइ गर्ने हुनाले दुइटैलाई यसको चाहिँ पनि यो धुलोलाई होइन, यसको चाहिँ जुन प्याकेट हुन्छ यसको धुलोलाई तपाईँले बोलमा हालेर यसको पनि छुट्टै लेप लगाउन सक्नुहुन्छ। र यो खाँदाखेरि तपाईँको रगत साफ गर्ने हुनाले अनिवार्य रूपमा सस्तो रूपमा तपाईँले चाहिँ हाई डोजमा खानुभयो भने तपाईँको रगतहरू सफा गर्छ, चिल्लो चाप्रोहरू काट्छ है त। त्यस्तै गरी ब्ल्याक कफी भनेपछि 2 in 1 भयो। कमजोरी मान्छेहरूले बिस्तारै बिस्तारै थोरै थोरै खाएर बढाउने हो, रोगको लागि एकदमै लड्न सक्ने क्षमता हुन्छ भने अलिकता स्ट्रङ मान्छेहरूले बिस्तारै हप्ता दिन 15 दिनपछि बनाउँदै लाँदाखेरि राम्रो हुन्छ। ब्ल्याक कफी गर्मी गर्दैन प्रेसरहरू रोगी मान्छेहरूले चाहिँ यो अलिकति खाँदाखेरि बिस्तारै खाएर ध्यान दिने हो, सरसल्लाह लिनुपर्छ। बाँकी केही हुँदैन, एकदमै बेस्ट हुन्छ, जुस बनाएर खान मिल्छ। त्यस्तै गरेर अर्को पनि 3 in 1 हुन्छ, यहाँ मैले पिक्चर ल्याएको छैन। 3 in 1 अलिकति ब्राउन टेस्टको रेडिमेड हुन्छ, त्यो पनि चेहरामा लगाउने गर्छन्। यसरी खाने र लगाउने लेपहरूमा चाहिँ पर्छन् है त। यसरी तपाईँलाई चाहिँ मैले फर्स्ट स्टेप लगाउनेमा चाहिँ पाएँ। यहाँ चाहिँ तपाईँले देख्नुभयो के केमा यो मैले तपाईँलाई रिभ्यू गराउँछु। सबभन्दा पहिले तपाईँले साबुनले चाहिँ मुख धुनुभयो। सेकेन्ड टाइममा साबुन अनि आएर साबुन थोरै अनि फेरि गानुजी फोम अथवा स्याम्पू जे युज गर्नुहुन्छ हैन, अनि त्यसले चाहिँ धोइसकेपछि पखाल्नुहुन्छ मिचेर, एकदम मिचेर। अनि त्यसपछि तेल चुज गर्नुहुन्छ। यो फर्स्ट नम्बर तेल भयो, कोकोनट ओइल हैन, यो सेकेन्ड नम्बर तेल भयो। यो तपाईँको चाहिँ सबैलाई काम गर्ने चाहिँ मसाज तेल भयो हैन, गानुजी मसाज तेल। फेसियलको लागि पनि युज गर्नुहुन्छ, अलिक कम युज गर्नुहुन्छ। त्यसपछि मिचेर अनि तपाईँले चाहिँ लगाउनु पर्ने अप्लाई गर्नेमा जस्तै स्पिरुलिना पाउडर लगाउनु भयो, यसको लेप भयो हैन, स्पिरुलिना तपाईँले हेर्नुभयो। अनि मोरन्ती जुस को पनि खान लगाउनुहुन्छ मैले सिकाएँ हैन, ब्ल्याक कफी पनि खाना लगाउनु भन्ने कुरा सिकाएँ। अब तपाईँले दुईटा मिक्स गरेर यी जति पनि लेप लगाउने चिजहरूमा छ, जस्तै आरजिजिएलको पनि धुलो लेप लगाउने भने जति हुन्छ तपाईँले सबै मिक्स गरेर लगाउन सक्नुहुन्छ, दुईटा मिसाएर पनि लगाउन सक्नुहुन्छ, तिनवटा मिसाएर लगाउनुहुन्छ, सबै मिल्दा हुन् हैन। छालाको चिनेको लागि तपाईँले मिक्सिङ गरेर लेप गराएर पानीको मेरा मिलाएर लेबल मिलाएर सर्सिने तरिकाले लेप लगाउन सक्नुहुन्छ है त। र कसै कसैले टुथपेस्ट पनि लगाउनुहुन्छ थोरै मात्रामा, तर टुथपेस्ट लगाउनु भने एकदम थोरै हाल्नुहोस्, नभए नहाल्नुहोस्, टुथपेस्टले चाहिँ जलाउन सक्छ। डिप क्लिन्सिङ त हो टुथपेस्ट, तर प्रायः टुथपेस्टको युज नगर्नु होला, धेरैले हाल्नुहुन्छ। सर सर 1-2 मिनट चेहरामा चाहिँ सफाइ गरेर फिस निकाल्यो, पानी ससाएर अनि पखाल्ने हो टुथपेस्टको। अनि त्यहीँ जहाँ राख्दाखेरि अनि त्यसमा लेप क्रिम लगाएर हिँड्दाखेरि गए जस्तो हुन्छ, फेरि पछि तपाईँको डिप क्लिन्सिङ भयो जस्तो हुन्छ, चेहरामा चमकपन ल्याउँदैन टुथपेस्टले। तर पनि कस्मेटिक आइटम्समा चाहिँ टुथपेस्ट एकदमै थोरै हालेर गनाउन मिल्छ, तर यसमा मैले सिकाएको रहेछु, नहाल्नु होला भन्न चाहन्छु। अब तपाईँको यसरी चाहिँ फर्स्ट स्टेप चाहिँ तपाईँको चाहिँ तयार भयो भने सेकेन्ड स्टेपमा चाहिँ अर्को सामानहरूको बारेमा अर्को भिडियो चाहिँ गराउने छु र हेर्न अवश्य पनि त्यो भिडियोलाई पनि साथ दिनुहोला। र मात्रै अब तपाईँहरूको लागि अलिकता सर्टकट र इम्पोर्टेन्ट विषयवस्तुसित चाहिँ कुराहरू जानेछ। अब तपाईँले पानी चुज गर्ने तरिकाहरूदेखि लिएर हैन, मिच्ने तरिकाहरूदेखि लिएर मिसाउने धेरै कुराहरू बुझिसक्नुभयो भने अब यो सेकेन्ड स्टेप, यो थर्ड स्टेपको, यो फोर्थ स्टेपको अनि यो सबै स्टेपको चाहिँ तपाईँलाई चाहिँ म देखाउँदैछु। यो सबै कुराहरू तपाईँलाई चाहिँ ब्युटिसियन ट्रेनिङमा चाहिँ अहिले चाहिँ कन्टिन्यू गरेर अलग अलग भिडियो चाहिँ बनाउने छु भन्दै अहिलेलाई म बिदा हुन्छु। हस्त, धन्यवाद। Happy good morning, powerful DXN भन्न चाहन्छु।